My channel Sudha Thapa साथीहरू, आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। हामी चाहिँ एकदम ठिकठाक छौँ। अहिले हामी चाहिँ यतिखेर जिरो पोइन्टको बारी जाँदैछौँ। बारीमा चाहिँ के के छ भनेर चाहिँ हेर्नका लागि पनि, काम गर्नका लागि पनि, बुवा बिरामी घाँस काट्नका लागि पनि जाँदैछौँ। अहिले यतिखेर हजुरहरूलाई म देखाउने नै छु सकभरको भिडियोहरू। बाटो अप्ठ्यारो छ र यो हाम्रो जिरो पोइन्ट साथीहरू, यो तल छ हाम्रो बारी। अहिले हामीसँग आउनुहुन्छ ठुलो मम्मी सारिना। हेलो,
हेलो, हाई।
के भन्नु छ ठुलो मम्मी, भन्नु ल। बुहारी यति राम्री भएर घाँस काट्ने हिँड्नुभएको छ हाम्रो ठुलो मम्मी।
घाँस काट्नु भनेर हिँडेका, खोइ बारीमा एक्लै।
ठुलो मम्मीलाई यहाँ घाँस कटाउनु पर्ने छ होइन, यो बुहारीले तल आउन लिएको सासूलाई।
तेरा तो गेम बजाना पड़ेगा।
ठुलो मम्मी खतरा छ नि बुहारी होइन।
हो, भन्नै पर्दैन।
अहिले जाँदैछौँ होइन, हाम्रो ठुलो मम्मीले कसरी घाँस काट्नुहुन्छ त्यो पनि हेर्नु छ है।
बुहारीहरूले कसरी काट्छन् त्यो म हेर्छु होइन।
फुलहरू कति राम्रो नि, के हो सर नाम त? यताको बेचेको यो सबै बुवाले चाहिँ घाँस लगाइदिनु भएको छ बारीमा। त्यो अग्ला अग्ला घाँस, यो घाँस काट्नुपर्ने हो आज। यो चाहिँ के घाँस हो, घाँसको नाम थाहा छ?
हेरी हेरी आएका
घाँसको नाम चाहिँ थाहा छैन साथीहरू। अब घाँस चाहिँ काट्छौँ, गर्मी पनि धेरै छ। आज हाम्रो यहाँ घाँस काट्नेहरू यहाँ हिरोनी भएर झोला बोकेर, झोलामा चाहिँ के लाने ठुलो मम्मी? झोलामा
पानी छ, छ, अरू केही पनि छैन खाने
अनि हँसिया छ है। ल ल ल ल, हिँड्नु हिँड्नु। खानेकुरा त के चाहियो र काम गर्न आएको मान्छेलाई। यो हो हाम्रो बारी जाने बाटो।
हेर्नुहोस् त गाइज,
अब हामी लाग्यौँ सरर। यहाँनिर पहिला एकचोटि मेरो ब्लगमा हजुरहरूले देख्न सक्नुभएको देखाएको छु मैले। यहाँ चाहिँ घाँस काट्नु मकै बोक्न आएको थिएँ म पहिला। यहाँनिर पनि हाम्रो एउटा गोठ, यहाँ पनि एउटा हाम्रो गोठ छ। यसमा चाहिँ सानसानो बाछाहरू लिएर बाँध्नु गर्ने हुन्थ्यो पहिला पहिला चाहिँ गर्नुहुन्थ्यो बुवाले पहिला पहिला। अहिले त बाछा पनि छैन। यो चाहिँ राम सरको बारी, यतापट्टिको हाम्रो बारी।
यहाँबाट त हिँड्नै पर्दैन रहेछ
लु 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 खेल्नु। उहाँलाई अल्छेको हेर्नु न, अल्छेको हिँड्ने स्टाइल। यहाँसम्म गाडी आउँछ, यहाँ गाडी आउँछ, टेम्पो आउँछ।
यत्रो तलबाट आउँदो रहेछ त्यो गोले है नि
ठुलो मम्मी कस्तो लाग्यो बारी?
राम्रो लाग्यो।
राम्रो लाग्यो?
टाढो आउँदो
यो स्कुल हो ठुलो मम्मी, स्कुल बन्द भएको। अब यहाँ कुखुरा हाल्ने प्लानमा छौँ, हेरौँ के हुन्छ होइन।
गोले आम्मा आउँदो
तपाईँले भन्नु साइकल लिएर आउनु भन्नुभएको थियो मलाई बिहान, भन्नु ल अब के भन्नुहुन्छ?
ओके।
साइकल त ल्याए पनि उयो मेरो बाटोमै त राख्नु पर्यो, यहाँ तल ल्याउनु हुन सकिन्छ।
मलाई बुहारी साइकल लिएर जा भन्दै हुन्थ्यो मलाई बिहान कुखुरा हालेपछि होइन। देख्नु अब के भन्नुहुन्छ, हेरेपछि भन्नुहुन्छ भनेको कि होइन? के भन्नुहुन्छ भन्नु, सक्छु कि सक्दिनँ?
सकिँदो रहेनछ।
है।
प्याज छ खै? ए प्याज त छ नि, घाँस दिएछ।
प्याज रोपेको हो त्यो
त्यही त
हामीले गर्नु चाहिँ के पर्ने हो ठुलो मम्मी आज यहाँ?
यहाँ खोइ अब घाँस काट्न भनेर आएका
नगर्नु भएको चाहिँ होइन, हाम्रो बुवाले है धेरै मेहनत गर्नुभएको। तर हेर्नु त यी प्याजको हालत यस्तो छ साथीहरू, प्याज लडेर बेहाल छ, झारले सब पुरेछ हाम्रो प्याजलाई बिचरा। प्याजहरूको हालत यस्तो छ।
खोइ त प्याज
अनि के लाउँ, फापर चाहिँ, फापर पनि देखेँ मैले यहाँनिर, फापर
त्यो खापो काट्नु भनेर आएका, खोइ खापो
ऊ फापर तल्लो घरमा यहाँ जौ पनि लाउनु भएको छ है। लाउनु चाहिँ बुवाले सबै थोक लाउनु भएको छ। हेर्नु सक्नुहुन्छ एभोकाडोहरू कत्रो कत्रो भइरहेको छ यहाँ, बिरुवाहरू कति छ होइन एभोकाडो नि।
प्याज
हामी एभोकाडो बेचेर यो पैसा चाहिँ कहाँ राख्छौँ होला सर?
भाईजान कुछ ज्यादा नहीं हो गया ये?
पछि नगरेको रे
नगोडेको पनि कस्तो कस्तो फल्छ प्याज। हेर्नु त यहाँ घाँस
गोडेको छैन मान्छे।
हो।
घाँस कति छ।
जौ रहेछ, गहुँ होइन त।
त्यो तल्लो गरामा चाहिँ साथीहरू फापर लाउनु भएको रहेछ, तर बारीमै बिलाएछ। हामी जस्तो अल्छी बुहारी भएपछि के गर्नु त हौ बिचरा मेरो ससुराले है।
बिचरा बेमारी मान्छे
ये सब क्या देखना पड़ रहा है?
केरा सुकेर यस्तो भएको छ।
त के गरे उखालेको त? त ऊ चाहिँ नि उ गर न।
एउटा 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 कहिले सक्नु,
अँ त्यहाँ छैन त बेसी। खोइ कति र खोइ त्यो उखालेर हेर त, हेर कति छ त्यहाँ।
झार्दा भइहाल्यो नि त ठुलो मम्मी लगेर झारेर जाम कि जाम गएर लगेर झारो नि गाईले खान्छ नि त।
भयो तिम्रो गाईलाई छैन लिएर।
गाईले खान्छ नि त यो।
यस्तो नरुवा गाईले खान्छ हातमै नआएपछि।
एउटा एउटा कहिले उखाल्नु सक्नु त?
तिमी यो राखेर यी झर्ने मात्रै हो, यो के उठाउने?
त्यही त रोइन रहेछ हौ।
त्यही त भन्दैछु त म त।
यो छोडिदिउँ होला हौ, यो नि गाईले खान्छ बरु। ल यो गाईले नि खान्छ होला हौ।
छैन छ।
बाटो त उतैबाट होला सर हाम्रो गाईले।
कसो गाईले खान्छ, कसो गाईले खान्छ? अन्त लिएर जाऊँ त नि।
अहिले किन लानु पछि?
ल राख्नु, स्थगित गर्नु।
अब यो फेरि पछि लानुलाई गयो। ए भएछ त्यसो भए
एक राउन्ड हामी यसको सर्वे गरौँ न, यहाँ के के छ होइन।
माटामा अवलोकन गरौँ।
पहिला अवलोकन गरौँ ठुलो मम्मी।
हुन्छ।
आज यहाँ सबैभन्दा धेरै बितेको के छ होइन, त्यसलाई फर्स्ट प्रायोरिटी।
पिटेको त म के अरे मटर
त्यो बित्यो होइन, त्यसको त यसको शेष भइसक्यो, यो अर्थै छैन।
यो बितेर पनि शेष भयो।
छैन यसको चाहिँ होइन। अनि अब हेरौँ यहाँ के के गर्नुभएको छ बुवाले।
तिमीहरू
हामी पैसा धनकुटाको त्यत्रो ब्याङ्कहरू देख्नुहुन्न ठुलो मम्मी।
वाह दीदी, वाह दीदी, दीदी वाह दीदी, दीदी।
ये क्या हो रहा? नहीं नहीं, मतलब what is this? चूतिए लोग हो आप लोग।
जुत्ता लगाएर आउनु पर्ने छ, दाउराहरू त कति छन्, के गर्नु है। घरै बनाउनु कि क्या हो सारिना घर
हजुर घर बनाउनु नि त अनि बस्नु, सबै बाँदरले खाएर तपाईँलाई।
ठुलो मम्मी? यहाँ बाँसहरू खेर गएको म रुख हेर्नु न, रुख घाँस चाहिँ कहाँ के अरे के अरे तपाईँलाई यो हाइकिङ लिएको मैले आज काम गर्छिन् भनेर लिएको त उल्टै बिगार पारेर
उल्टा भयो। हजुरबाले देख्नुभयो भने यिनीहरू घाँस काट्न गएका होइन, यिनीहरू अलिअलि भएको मेरो बिरुवा पनि
त्यो अस्ति अब यहाँ
बोक्नु न, त्यो खान्छ होला। तपाईँको चाहिँ हालत के हुने हो?
मेरो चाहिँ हालत खतरा हुन्छ।
अब यो भिडियो खिचिराख्नु
झोला पानी दिन्छ,
देख्नु होला ठुलो मम्मी त्यसरी।
मैले मात्रै देखेर के हुँदैन सबैले। बुवाले त के अरे उयो भन्दा धेरै कुरो रोप्नु भएको रहेछ है। यहाँ नि कति धेरै कुरो रोप्नु भएको रहेछ बुवाले। अब लगेर राखिदिनु पर्छ अनि टिप्नुहुन्छ कुरो। मैले फ्याँकेको लुगा पनि टिपिदिनु भएको थियो नि साँच्चै दुईजनाबाट। मटर मात्रै टिप्नु भएको।
के गर्ने पात लगेर त्यहाँ घरमा छ नि अहिले, त्यसमा नि त्यो पनि भइहाल्यो नि। आफ्नो तलको सबै देखिसक्यो मान्छेको थाहा छैन कुरो टिप्ने भएर।
के छ?
काम गर्न आएको है गाई चाहिँ गाई
जनता माफ नहीं करेगी।
कुरो टिप्दा ठिक्क भयो। बुवाको बोडी पनि यति बिलाइसकेछ होइन बारीमै।
खोइ बोडी
अनि के अरे अर्को फापर, फापर त हामीले अहिलेसम्म भेटेको छैनौँ, बेपत्तै छ फापर अहिलेसम्म।
फापर त खोइ फापर खोज्ने
फापर खोज्ने भन्दा कुरोले सबै बेर्यो हामीलाई। यहाँ हेर्नु सक्नुहुन्छ यस्तो छ कुरो, फेरि उस्तै हुन्छ यो कुरो टिप्दै ठिक्क भइरहेछ।
कुरोले बेचेर छैन।
यतिखेरसम्म चाहिँ काम चाहिँ के के गर्छु पनि थाहा छैन। मेरो पैसा त्यसै खेर जाने भयो टेम्पो भाडा।
खेर गयो 2 किलो मटर लगेँ मैले।
लानु 2 किलो नभरिने भएर पाती सुद्धा हाल्नु भएछ।
एक पावा पनि छैन हौ। 2 किलोको कुरा गर्नु चाहिँ ठुलो मम्मी होइन।
खोइ के गर्नु अब, घाँस काट्नु होला है।
हुन्छ लु, छिटो छिटो घाँस काटेर अनि जानु, के गर्नु त नि।
घाँस लु
भन्नुहुन्छ
के भन्नु?
4-5 दिन मात्रै भरे।
ए हो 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 हो, प्याज राम्रो फलेछ हौ। अझै नगढेको, गढेको भए कति धेरै फल्ने रहेछ है ठुलो मम्मी। प्याज चाहिँ ठुलो मम्मी मजा आयो देवर बाबुको बारीमा आएर
राम्रो आयो देउरानीको बारीमा आएर
काम गर्न आउनुको ठुलो मम्मी। बिचरा दुःख के दिनु भनेर बारीमा त बोडी पनि ती सुकिहालेछ।
काम गरेर छैन
बोडी कि मटर, मटर मटर पनि सुकेछ, प्याज पनि एकचोटि पनि नगोडेको प्याज हो क्या यो चाहिँ, तर पनि यतिको त फलेछ नि बिचरा।
मटर
त्यति नै लैजा मलाई।
भयो।
उयो आइडिया चाहिँ रहेछ क्या।
कस्तो मजाले फलेको।
प्याज चाहिँ दामी फलेछ क्या, दामी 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 प्याजको पात मात्रै देखिन्छ त भाइ। हामी अब माथिल्लो स्टेपमा जाउँ ठुलो मम्मी। ल आगे लाग ठुलो मम्मी
चलो भाई देखो अब मैं क्या करता हूँ।
लाग्नु पर्यो।
पछि
पछि त मै लाग्छु। सारीना बिचमा लाग।
दुनियाँबाट कुरामा ला,
कुरो टिप्दा साँच्चै दिन गयो क्या।
घारीमा लाग होइन, कुरो घारीमा पस।
कुरा गाडीमा ला, हो त त्यहाँ पसेर त्यसको त आएको नि।
कुरो चाहिँ उखालेको भए ठुलो काम हुन्थ्यो होला, भोलि अर्कोचोटि लाग्ने थिएन नि त नि।
कुरो उखाल्नु थिएन साह्रो बिच्छ बिच्छ।
हामी चाहिँ फापर उखाल्न आएको होइन साथीहरू, तर फापर चाहिँ भेटिराखेकै छैनौँ। यहाँ फापर खोज्दैछौँ होइन, यहाँ बारीमा कहाँ छ फापर। फापर पनि सायद सुकिसकेकै होला जस्तो लाग्दैछ जहाँसम्म। अब अलिअलि घाँस चाहिँ काट्छौँ कि भन्ने आश छ होइन। घाँस काटेर यहाँ राखिदिएर हामी जान्छौँ। ए यताको यही घाँस काटिदिउँ ल वरिपरिकै। अब हामी यहाँ घाँस काट्छौँ होइन, यहाँ बसेर। उफ,
खोइ घाँस
घाँस उतै हो त, उ यस्तो घाँस क्या ठुलो। यो घाँस काट्ने हो अनि लिएर जाने हो। यहाँ के छ म देखाउँछु। ब्रोकाउली फुलेको देख्नु भएको छैन होला हाम्रो बारीमा त नि। ब्रोकाउली पनि फुल्छ। धनियाँ फुलेर यस्तो भएको छ। अब बारी यो अलिक टाढा पनि छ, त्यसैले अब भनेको बेलामा लिन आउनु पाइँदैन नि त, त्यसैले नै हो त्यस्तो भएको चाहिँ। लानु लानु, लसुन पनि उ त्यस्तो भएछ, सुकेछ। यहाँ सलिना चाहिँ धनियाँ टिप्दै हुनुहुन्छ। यी फापर यही हो त नि, अनि उखालिसकेको रहेछ त,
बच्चा लिएर जानु हुने खाइ
यही रहेछ त फापर, उखालिसक्नु भएको रहेछ त फापर त। एक पाथी भन्दै हुन्थ्यो त।
कता रहेछ पास भनेर हेरेको यहाँ
यहाँ चाहिँ धनियाँको हालत यस्तो छ, लसुनको हालत यस्तो छ। अनि म देखाउँछु हजुरहरूलाई के के छ बारीमा। अनि बन्दाकोपी पनि रहेछ अलिअलि लाउनु भएको, यहाँ यस्तो फलिरहेको रहेछ बन्दाकोपी त, पर घरमा हुन्छ। ब्रोकाउलीको चाहिँ हालत यस्तो छ। नजिकै भए त गाईले खान्थ्यो, अब टाढा छ, लान पनि गाह्रो हुन्छ यो।
मुन्टो मुन्टो टिपेर पात पात टिपाउनु
अब चाहिँ हामी यो घाँस काट्ने हो, यो घाँस काटेर लाने साथीहरू। लाठी बुहारी ल्याउनु भएको छैन त, बुहारी बाठी नै ल्याउनु भएको छ होइन। बुहारी बाठी के भन्नु थाहा छ नि त।
धेरै सबै माथि घाँस काटेर लिएर आउँछ बिहान अघि ढोकामा हेरेको घरमा बस्छ नि।
हामी चाहिँ यहाँ जिरो पोइन्टमा घाँस काटेको छौँ। अनि सर्पको पनि डर लाग्दैछ अलिअलि।
ठुलो रहेछ घाँस काटेर लामो बाउला भएको लाउनु पर्छ।
आइडिया हुन्छ हौ अलिकति। ल ठुलो मम्मी let's ए खतरा खतरा, आमै त आमै जे भए पनि
सही पकड़े हैं।
सासु भनेको सासु हो नि हौ। आमा खतरा हो नि त हौ हाम्रो ठुलो मम्मी त, साँच्चै काट्नु हुँदो रहेछ मम्मी।
काट्नुहुन्न त होइन,
भोलि चाहिँ घुम्न जानुपर्ने, हात चाहिँ सबै कोर्ने हो नि ठुलो मम्मी। ठुलो मम्मी हेर्नु नि त, मम्मी बस्नुहुन्छ भने यता ठुलो बाला फेरि के के है के जाने भरे है, सोधेर हिँड्ने भन्न गाह्रो छ हौ ठुलो मम्मी। हो हजुर, बन्दा परै छ त हौ बन्दा त। ए टिपौँ न त एउटा, लान सकिन्छ भने दुइटै टिप्दा नि हुन्छ।
काट्न नआउँदो रहेछ हजुर।
अहिले हँसियाले
यो एउटा
ल त्यो लानुपर्छ। ठुलो मम्मी नेपाल आएर पनि घाँस काट्नुभयो है।
काटियो
के के काट्नुपर्छ अब ठुलो मम्मी?
अन्त यता
सबै यिनीहरू पनि के अरे लटपट खान्थ्यो होला नि गाईले नि।
ठुलो मम्मी आउँदो रहेछ हौ।
यो कोपीको उयो
अर्को नि हँसिया ल्याउनु पर्छ, लिएर आऊ अर्को हँसिया, उ
कहाँबाट
कहाँबाट ल्याउनु?
त्यहाँ मागेर आउँछ।
जा लिएर आऊ।
यहाँ पनि कहिले कहिले हुन्छ हेर्छु ल।
3 मुठा, 4 मुठा, 5 मुठा, 5 मुठा, त्यहाँ 6 मुठा।
गनेको गने
घाँस नि
कति भयो भन्दै गनेको गने क्या।
तर जाउले नि
गयो भने रेटको गर्नु कति दिनेपछि काटे जस्तै क्या।
बल बल के अरे घाँस काट्न बल फेरि बुढी कहिले पठाएको
घाँस काट्नु पनि बिचराहरूले त भन्न सकेकै थिएनन्, घाँस काट्नु भन्न सकेका थिएनन्।
है
तो रुको जरा, सबर करो, बोला धक्का बुक्की नहीं करने का, आराम से लेने का। हाँ।
ए भाउजू पनि भन्दैछ।
भन्दैछु म
गयो
त काट्नु हुँदैन त।
तर हाम्रै हो त नि, त्यहाँबाट ल्याउन गाह्रो हुन्छ नि, तल्लैसम्म हो नि त। त्यति बाटो नै गएर तपाईँको यस्तो मजा आयो छैन घाँस काट्न?
मजा सबै
मजा जुत्ता सबै आयो। ठुलो मम्मी तपाईँलाई त अवर मजा आयो होला हौ।
हजुर भन्नै पर्दैन।
हो
त्यसो त हात थियो,
के भएछ त हात
हात काटेन
चिनो लानुपर्छ नि त, अलिअलि अर्थ दिन सक्दिनँ अब यही त हो नि चिनो भनेको।
घाँसले पाएन।
पास हो, माथिल्लोमा पनि होला, माथिल्लोमा जानुपर्छ अब।
त्यो हैँसा त आउँदैन।
ल आइया लाग्यो म घाँस लिएर अब माथितिर। ब्रेक टाइम, यो चाहिँ ब्रेक टाइम हो ठुलो मम्मी। ल अब खान्छ,
घाँस काट्नु लाएर भाउजूले चाहिँ पानी मात्रै खुवाउनु भयो, चिसो पनि होइन कि तातो पानी
अब बाँकी छ नि त, कहाँ काम गर्ने बित्तिकै। घाँस चाहिँ हामीले तिनजनाले काटेको हो यो। अनि हाम्रो घर ठुलो पनि गर्नुभयो है ठुलो मम्मी।
गरेर
सरी है नरिसाउनु, अब त्यस्तै हो, रिसानी माफ।
बनारसी साडी लाएर आउनु पर्छ नि।
अघि भन न किन
घाँस काट्न होइन।
लिपस्टिक छुटेछ,
लिपस्टिक छुटेछ अनि त्यहाँबाट नि त्यो
अनि
राम्रो राम्रो देख्नु भेट्नु भएन त्यहाँ।
भेटिरहेको थिएँ नि झन् तलतिर खाँदिरहेको
अब हामी यो ठुटाठुटी घाँस काट्छौँ ठुलो मम्मीको फरमाइसमा।
कसले बोलाउनु
अब आउनु आँट्नुभयो कि सोध्नुपर्छ ल।
त्यही त म होइन तेरो जा भरे म त सबै आगो बालेर जान्छु म त।
क्या बोला तूने?
काट्नु पर्ने, काट्नु पर्ने होइन।
यसै पनि भएन, यसै पनि भएन, त्यसै पनि भएन जा।
अनि आगै बालिदिनुहुन्छ ठुलो मम्मी।
अब काटेर पनि बाटोमा लानु भएन त
टेम्पो आउँछ, बुवाको टेम्पो छ नि घाँस बोक्ने। Don't worry ठुलो मम्मी, बोकाउनुहुन्न।
हो र।
छोरा छन् होइन, छौडा छन्, छौडा।
के मिस्त्री सिस्त्री लिएर आउँछन् कि आउँदैन?
मिस्त्री
मिष्टी मिष्टी
मिष्टी मिष्टी भन्दा के थियो, गुलियो खानेकुरा।
अनि यत्रो घाँस काटेका छन् नौतुन नौतुन।
भन्नु न अहिले, मिष्टी ल्याउनु भएन अनि।
अनि
मिष्टी नै ल्याएछ देवर बाबु भन्नु न, मिष्टी नै ल्याएछ देवर बाबु भन्नु न।
चिप्लेको जस्तो चाहिँदैन, सबै पास हो।
ठुलो मम्मीले चाख्नु भएको छ कि क्या हो? चिप्ले चिप्ले गर्छ त। ठुलो मम्मीले चाख्नु भएको छ कि क्या हो?
अनि त्यो खसी
कौशलको आमा भयो अहिले झन् हँसाएर मार्थ्यो।
कहिले कहिले हामीले काट्दै यता पटक्क हो त्यस्तो त
फ्रिजमा छ त,
फ्रिजमा छ कहिलेको?
अस्ति बोका काटेको
राम राम, अस्ति नैको।
कहिले काट्यौ? हे भगवान्,
आम्मामामामा
आइस भयो, केही हुँदैन, आइस भइरहेछ ठुलो मम्मी।
काटे।
यतै अब यो सबै खान्छ अरे त नि,
मै काट्नु भएर खाएन गाई भरे पनि के
खाएन त कसरी खाँदैन, यो बाख्रालाई यसो लगाएर राख्दैन खान्छ।
बाख्राले पनि खान्छ।
सार्न लाग्नुभयो घाँस काट्न फेरि। हाम्रो इन्टरभेल सक्यो होइन, ब्रेक टाइम अफ, पानी सानी खाइयो।
हो त्यस्तै काट, माथि माथि हो त्यस्तै काटिदिएला।
त्यो तल पनि काट्नु पर्दैन सानो।
हो त्यसो काटिदिनु भइहाल्यो नि।
गुड गुड, भेरी गुड, 10मा 10।
गाई बाख्राले खाइहाल्छ, बाख्राले खाइहाल्छ, गाईले खाइहाल्छ।
ठुलो पनि तै मुठा पार्ने होइन, हामी दोलक काट्ने। फाइनली साथीहरू हामी चाहिँ काम सकेर घाँस सास काट्यौँ। अब गाडी आएर घाँस घर पुर्याउँछ। हामी चाहिँ घर फर्किँदैछौँ। यहाँनिर ठुलो मम्मी गलियो, हात सात काट्यो सबै घाँसले कोतारेर केही छैन हातहरू।
गली होइन, काटेर सबै नि बाटो
अनि अब घर गएर खाना पनि पकाउनु पनि एकदम गलियो साथीहरू।
सबै रातो भएछ।
गलियो ठुलो मम्मी।
गलिएको छैन, कस्तो आराम लागेको छ नि।
अब मिष्टी खुवाउँछु, मिष्टी घर गएर चिया खाऊँ ल माथि गएर।
के अरे सबै रातै भएछ काटेर पानी भेट्नु भने पोलेर अहिले भतको चाहिँ पोल्छ।
हो हातहरू सबै कतारेर केही छैन यस्तो।
त अनि त्यो चिरो पानी कस्तो पोलेर छ,
सानो गर्नुभयो
गल्यो नि हात सबै कोतारो।
इट्स ओके.
कोतारो छैन।
अब चिनो होइन 0 पोइन्टको
जिरो पोइन्टको पुग्यो के अरे उतो चिनो।
चिनो ल। फाइनली साथीहरू हामी चाहिँ घाँस सास काट्यो नि, घाँस चाहिँ घर पुगिसक्यो होइन। घाँस घर पुगिसक्यो।
मान्छे चाहिँ गएका छैन।
बहिनीको घर चाहिँ नजिकै थियो नि त, अनि बहिनीले बोलाउनु भएर बहिनीकोमा चिया सिया खायौँ होइन। खाजासाजा पनि टन्न खुवाएँ, मेरो पैसा चाहिँ बच्यो दुईजना खेतालाबाट। अनि अब चाहिँ घर फर्किँदैछु है। खाजासाजा पनि खुवाइहाल्नु बहिनीले, thank you very much हाम्रो कमला नानीलाई। अब घर जाने हो, खानासाना पकाउने हो साथीहरू। आजको मेरो ब्लग चाहिँ सायद यति नै हुन्छ होला, यहाँभन्दा पछाडि थपेछु भने म जोडिहाल्छु, होइन भने मेरो ब्लग सायद आज यति नै म इन्ड गर्छु। भोलि फेरि यस्तो नयाँ नयाँ ब्लग्सहरू लिएर आउने नै छु होइन। मेरो ब्लग्स हेरेर जसले सब्सक्राइब गरिदिनु भएको छैन भने पनि सब्सक्राइब पनि गरिदिनुहोस्, लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस्। भोलि फेरि यस्तो नयाँ नयाँ ब्लग लिएर अवश्य आउने नै छु। भोलिको मेरो ब्लग हुनेछ कुम्भ मेलाको साथीहरू। भोलि म चौतारा धाम जाँदैछु। त्यहाँ गएर म धेरै हजुरहरूलाई भिडियो खिचेर देखाउने नै छु। यसरी होइन, रमाइलो भयो है आज सीता भाउजूसँग।
रमाइलो रमाइलो।
ल बाई गरिदिनु, सब्सक्राइब गरिदिनुहोस् भन्नु न सबैजना,
बाई।
सब्सक्राइब गरिदिनुहोस्, लाइक सेयर सबै गरिदिनुहोस्।
अनि सबै त गरिदिनुहोस्। हस्, thank you, bye bye, take care.